तपाईँको नाउँको प्रशंसा गर्दछौँ। तपाईँ परमेश्वरका पुत्रलाई सारा हृदयले उचाल्दछौँ पिता। तपाईँ नै महान प्रतापी अचम्मका परमेश्वर हुनुहुन्छ र तपाईँ नै सारा जगतका मालिक हुनुहुन्छ पिता। आजको हर कुरालाई तपाईँको हातमा समर्पण गर्छौँ पिता। तपाईँले सुरुदेखि अन्तसम्म तपाईँ हामीसँग बोल्नुहोस् प्रभु। हामीले गाउने कोरसहरू, भजनहरू, आराधनाहरू, प्रशंसाहरू सबै तपाईँको चरणमा, तपाईँको वेदी र अनुग्रहका अगाडि हामी ल्याएर आएका छौँ पिता। तपाईँले सम्हाल्नुहोस् र तपाईँले सहायता गर्नुहोस् पिता परमेश्वर। प्रभु, आज बाँडिने वचनबाट, आज उठाइने भेटीबाट, दशांशबाट, यी सबै कुराले प्रभु तपाईँ उच्चमा विराजमान हुनुभएको होस्। तपाईँ उच्च सिंहासनमा तपाईँको नाउँको हामी आदर गर्न सकौँ प्रभु। हामी तपाईँलाई महिमा, आदर अनि भक्तिका साथ तपाईँको नाउँको प्रशंसा गर्नलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, तपाईँले हामीलाई चलाउनुहोस्, तपाईँले हामीलाई प्रयोग गर्नुहोस् पिता। तपाईँ मात्रै हाम्रा परमेश्वर हुनुहुन्छ, तपाईँ मात्रै हाम्रा राजा हुनुहुन्छ, तपाईँ मात्रै हाम्रा मुक्तिदाता हुनुहुन्छ। सबै अन्धकारका शक्तिहरूलाई, शैतानका बन्धन र त्यसका योजनाहरूलाई नासरत येशूको नाउँमा हामी इन्कार गर्दछौँ। नासरत येशूको रगतमा हामी इन्कार गर्दछौँ पिता। तपाईँले सम्हाल्नुहोस् र सहायता गर्नुहोस् प्रभुजी। धन्यवाद तपाईँको छुवाईको लागि, धन्यवाद तपाईँको सहायताको लागि, धन्यवाद तपाईँको आशिष र अनुग्रहको लागि, धन्यवाद तपाईँ परमेश्वरका पुत्रलाई ओ येशू धन्यको भन्दछौँ तपाईँको महान प्रेमको लागि, तपाईँको महान दया र कृपाको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद तपाईँ परमेश्वरलाई। प्रभु, तपाईँले हाम्रो प्रार्थना, हाम्रो आराधना, हाम्रो भक्ति, हाम्रा सबै कुरा तपाईँले सम्हाल्नु भएको लागि, तपाईँ प्रभुले उचालिनु भएको लागि र तपाईँको महिमा हुन सकोस्। तपाईँको महान प्रेम र अनुग्रहको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ येशूको नाउँमा राबाशाया। धन्यवाद तपाईँ परमेश्वरलाई, आदर तपाईँ परमेश्वरलाई, प्रशंसा तपाईँलाई। धन्यवाद सबै कुराको लागि, धन्यवाद सबै अनुग्रहका लागि, धन्यवाद सबै दयाका लागि, धन्यवाद सबै कृपाका लागि। तपाईँ परमेश्वरको नाउँलाई उचाल्दछौँ पिता। तपाईँले चलाउनुहोस्, छुनुहोस् र सहायता गर्नुहोस्। तपाईँको अभिषेकमा तपाईँले डोर्याउनुहोस्। मेरा परमेश्वर, तपाईँ महान, अद्वितीय, अचम्मको र प्रशंसाको योग्य हुनुहुन्छ पिता। धन्यवाद तपाईँको छुवाई र आशिषका लागि र तपाईँको प्रेम र दयाको लागि। धन्यवाद। सुरुदेखि त अन्तसम्म तपाईँ हामीसँग हुनुहोस् भन्दै आज बिहानीको समय हाम्रो जीवन, हाम्रा विचार, हाम्रा भावना, हाम्रा स्वभाव सबै तपाईँको हातमा समर्पण गर्छु पिता। तपाईँले लिनुहोस् र तपाईँले चलाउनुहोस्। तपाईँको अभिषेक र अनुग्रहमा तपाईँले डोर्याउनुहोस्। धन्यवाद प्रभु, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद दिँदै सबै भक्ति चढाउँछु यीशु तपाईँको पवित्र नाउँमा, आमेन। हालेलुया मण्डली, हालेलुया। सो हामी आफ्नो स्थानमा बस्नेछौँ र भजन निकाल्नुहोस्। हामी 415 नम्बरको भजन गाउँदै प्रभुको महिमा गर्नेछौँ। प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ लाग सेवामा। हरेकजनाले आफूलाई तयार गर्नुहोस्। आज बिहानी कति गजबको दिन हामीले भेटाएका छौँ। आओ ताली बजाउँदै प्रभुको महिमा गर्ने अवसर पाएका छौँ। प्रिय प्रभुका जनहरू, 415 प्रभुको दर्शन सबैजनाले मुख खोलेर, हृदय खोलेर, सारा प्राणका साथ प्रभुलाई उच्च पारौँ। हालेलुया।
दर्शन, येशूको दर्शन। हालेलुया। सो प्रभुलाई धन्यवाद होस्। प्रभुले हाम्रो जीवनमा अचम्मको काम गर्नुभएको छ। हरेकजनालाई प्रभुले छुनुभएको छ। प्रभुको सहायता, प्रभुको अनुग्रह, प्रभुको निगाह हाम्रो जीवनमा भएको छ। र यो समयमा हामी विशेष गरिकन आज नयाँ आउनुभएकाहरूलाई स्वागत गर्छौँ। त्यसपछि भेटी र दशांश उठाउनलाई हामी जानेछौँ। आज दुईजना मान्छे व्यक्तिहरू हाम्रो बिचमा नयाँ पाहुनाका रूपमा आउनुभएको छ। मैले नाम लिएँ भने तपाईँहरू को हुनुहुन्छ आफ्नो ठाउँमा उठिदिनु होला। प्रियङ्का सुनार, शीतला बजार 8 बर्दियाबाट आउनुभएको छ र कृपया आफ्नो ठाउँमा उठ्नुहोस्। र प्रेमा सुनार शीतला बजार 8 बर्दियाबाट आउनुभएको छ। दुईजना नानीहरू हाम्रो बिचमा आएको छन् र उहाँहरूलाई हामी सबैजनाले ताली बजाएर स्वागत गर्नेछौँ यो प्रभुको जिउँदो मण्डलीमा, गस्पल एसेम्ब्लीमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूका समस्या, तपाईँहरूका प्रार्थनाका विषयहरू हामी अवश्य पनि हाम्रो प्रार्थनामा राख्नेछौँ र परमेश्वरले तपाईँहरूको स्वास्थ्यमा तपाईँहरूले जुन इच्छा चाहना लिएर यो ठाउँमा आउनुभएको छ त्यो पुरा गर्नुभएको होस्। धन्यवाद। हुन्छ, बस्नुहोस्। र यो समयमा हामी भेटीहरू, दशांशहरू परमेश्वरको वेदीमा ल्याउनेछौँ र आउनुहोस् हामी प्रार्थना गरौँ। सबैले भेटी आफ्नो हातमा लिउँ, दशांश आफ्नो हातमा लिउँ र प्रभुको चरणमा हामी प्रभुसँग प्रार्थना गरौँ। Hallelujah. Hosanna in the name of Jesus. Thank you, Lord. So प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समयमा हामी तपाईँको वेदीमा, तपाईँको चरणमा आएका छौँ। हामीले प्रभु तपाईँको चरणमा भेटीहरू, दशांशहरू, विशेष भेटीहरू, अगौटे फलहरू, मुठीदानहरू ल्याएर आएका छौँ। पिता तपाईँले ग्रहण गरिदिनुहोस्। जतिजनाले आफ्नो जीवन बलिदान गर्दै हुनुहुन्छ, जतिजनाले आफ्नो हृदय बलिदान गर्दै हुनुहुन्छ, जतिजनाले प्रभु आजको प्रभु हर कुराबाट तपाईँलाई उचाल्दै हुनुहुन्छ, हरेकजनालाई तपाईँले छुनुहोस्, आशिष दिनुहोस् पिता। जोसँग छैन प्रशस्त गरिकन जुटाइदिनुहोस् भनी प्रार्थना गर्छौँ। धन्यवाद तपाईँको आशिषको लागि, धन्यवाद तपाईँको प्रेमको लागि, धन्यवाद तपाईँको सहायताको लागि। धन्यवाद प्रभु तपाईँले छुनुभएको होस् भन्दै यो भेटी, यो दशांश, यो आराधना भेटी, यो सबै प्रभु अगौटे फल, मुठीदान सबै ग्रहण गरिदिनुहोस्। आशिष माग्छौँ यीशु तपाईँको पवित्र नाउँमा, आमेन। हालेलुया। हामी 418 नम्बरको भजन गाउनेछौँ। सो बिहान समय रोप्छौँ।
बिहान समय रोप्छौँ दया रूपी बिउलाई, दिउँसो पनि गर्छौँ साँझ नपरुन्जेल, धीरजले काम गर्छौँ फलको आशा राखी, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल,
ओ कामको पुरो को पुरो फल ल्याउनेछौँ रमाउँदै, कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल ल्याउनेछौँ रमाउँदै, कामको पुरो फल
ल्याउनेछौँ रमाउँदै,
कामको पुरो फल।
प्रभु ख्रीष्टको लागि
रुँदै पनि रोपौँ, हानिलाई देखेर नबनाउँ चञ्चल। कामको अन्त हुन्छ, इनाम पनि आउँछ, ल्याउनेछौँ रमाउँदै, कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल ल्याउनेछौँ रमाउँदै, कामको पुरो फल,
कामको पुरो फल,
कामको पुरो फल ल्याउनेछौँ रमाउँदै, कामको पुरो फल
ल्याउनेछौँ रमाउँदै,
कामको पुरो फल। सो कोही भेटी दिन छुट्नु भएको छ भने कृपया आफ्नो हात उठाउन सक्नुहुन्छ बेलामा। कोही पनि व्यक्ति भेटी उठाउन छुट्नु भएको छ भने कृपया आफ्नो हात उठाइदिनु होला। कोही पनि हुनुहुन्न छुटेको, मेरो विचारमा छुट्नु भएको छैन। यस, हालेलुया। स्वामी परमेश्वरको नाउँलाई उचाल्ने यो बेलामा हामी आफ्नो ठाउँमा उठेर उहाँको नाउँको आदर गरौँ। गजबको समयमा गजबका परमेश्वरलाई प्रशंसा गरौँ। जीसस।
येशूले मलाई मुक्ति दिनुभयो। सबैले
येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो।
हालेलुया। येशूले मलाई मुक्ति दिनुभयो, यसकारण गाउँछु, सबलाई सुनाउँछु, एउटै राजा येशू ख्रीष्ट हो। यसकारण गाउँछु, सबलाई सुनाउँछु, एउटै राजा येशू ख्रीष्ट हो। हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया,
ओहो,
दिनुभयो, यसकारण गाउँछु सबलाई सुनाउँछु एउटै राजा येशू ख्रीष्ट। यसकारण गाउँछु म, सबलाई सुनाउँछु एउटै राजा येशू ख्रीष्ट। हालेलुया, हालेलुया, आमेन, हालेलुया, हे हालेलुया, आमेन, हालेलुया, ओ हालेलुया, आमेन, हालेलुया, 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 आमेन, हालेलुया।
Amen.
येशूको लागि रमाउँदै नाच्दै हालेलुया, हालेलुया, आमेन, हालेलुया,
Hallelujah, amen, hallelujah, hallelujah, amen, hallelujah, hallelujah, amen,
हालेलुया, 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 आमेन, हालेलुया।
hallelujah, amen.
येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो, साँचो मुक्ति येशूले मलाई मुक्ति दिनुभयो। यस, यो प्रभु साँचो आनन्द मुक्ति येशूमा मात्र छ।
यसले मलाई मुक्ति दिनुभयो, यसले मलाई मुक्ति दिनुभयो।
हालेलुया। हे यसकारण गाउँछु सबलाई सुनाउँछु एउटै राजा येशू ख्रीष्ट हो।
यसकारण गाउँछु,
यसकारण गाउँछु सबलाई सुनाउँछु एउटै राजा येशू ख्रीष्ट। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, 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 जो हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, चङ्गाई येशूले दिनुभयो, येशूले मलाई चङ्गाई दिनुभयो, चङ्गाई येशूले मलाई चङ्गाई दिनुभयो, येशू निको पार्ने येशू दिनुभयो, साँचो चङ्गाई येशूले मलाई चङ्गाई दिनुभयो। धन्यवाद। यसकारण गाउँछु सबलाई सुनाउँछु एउटै राजा येशू ख्रीष्ट। यस
गाउँछु, सबलाई सुनाउँछु।
हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, आमेन, हालेलुया, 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 आमेन, हालेलुया, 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 आमेन, हालेलुया,
Hallelujah, amen, hallelujah, oh hallelujah, amen, hallelujah.
आमेन, हालेलुया।
Oh येशू, आफ्ना आवाजहरू खोलेर उहाँको नाउँलाई उचाल्नु। शक्तिशाली परमेश्वर तपाईँहरूको बिचमा हुनुहुन्छ।
हालेलुया, धन्यवाद।
येशू,
हालेलुया, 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 हालेलुया,
हालेलुया, धन्यवाद तपाईँलाई येशू।
हालेलुया। मलाई मुक्ति दिने येशू तपाईँ हो, मलाई चङ्गाई दिने येशू तपाईँ हो।
चङ्गाई, चङ्गाई, चङ्गाई।
तपाईँ बाहेक कोही पनि छैन परमेश्वर। म तपाईँको वेदीमा आफैलाई ल्याउँदछु, मेरो जीवन, मेरो आत्मा, प्राण, शरीर तपाईँको नजिक ल्याउँदछु प्रभु। तपाईँलाई धन्यवाद येशू। तपाईँको क्रुसको वेदीमा आफ्नो हृदयलाई ओ म तपाईँको चरणमा ल्याउँदछु प्रभु, किनभने तपाईँ मलाई मुक्ति दिने येशू हुनुहुन्छ, मेरो पापहरूलाई मेटाउने येशू तपाईँ हुनुहुन्छ, मेरो पीडालाई अन्त गर्ने येशू तपाईँ हुनुहुन्छ।
ओ
म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँलाई सधैँ धन्यवाद दिन्छु मेरो पापहरू लिनुभएको लागि, मलाई मुक्ति दिनुभएको लागि, मलाई चङ्गाई दिनुभएको लागि, मलाई छुटकारा दिनुभएको लागि, ओ मेरो पीडामा मलम लगाउनु भएको लागि धन्यवाद येशू। हालेलुया, हालेलुया। क्रुसको छेउमा राख्नु हो, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रायश्चित छ, जहाँ पीडाको अन्त छ, क्रुसको छेउमा राख्नु हो, छ, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रायश्चित छ, जहाँ पीडाको अन्त्य छ, क्रुसको छेउमा राख्नुहोस् तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु। तपाईँलाई धन्य भन्दछु, तपाईँको हृदय खोल्दै हात उचाल्दै सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु, क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रायश्चित छ, जहाँ पीडाको अन्त्य छ, क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ,
ओ यस,
जहाँ पापको प्रायश्चित छ, जहाँ पीडाको अन्त्य छ, क्रुसको छेउमा राख्नुहोस् तपाईँको धन्य मान्नेछु,
सबैले हृदय खोलेर
सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु, धन्य मान्नेछु, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु। क्रुसको छेउमा, क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रायश्चित छ, जहाँ पीडाको अन्त छ।
यस लर्ड, जहाँ पीडाको अन्त्य छ, जहाँ पापको प्रायश्चित छ, जहाँ जीवनको धारा बगिरहेको छ, जहाँ मुक्तिको धारा बगिरहेको छ। ओ यस, हालेलुया, हालेलुया, यस लर्ड जिजस, तपाईँ त्यही परमेश्वर हुनुहुन्छ। आजको बिहानी तपाईँ त्यही परमेश्वर हुनुहुन्छ जो तातीका दिनहरूमा तपाईँले आफ्ना मानिसहरूलाई बोलाउनु भयो मेरा परमेश्वर। हालेलुया।
नजिक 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 आउँछु तपाईँको, तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले।
ओ
नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले, हृदय अझ तृषित छ पिउन प्रेम तपाईँको, हृदय अझ तृषित छ पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको, अटाउन प्रेम तपाईँको, अटाउन प्रेम तपाईँको, अटाउन प्रेम, अटाउन प्रेम तपाईँको। नजिक म आउँछु, नजिक नजिक, हात उचाल्दै नजिक, सारा हृदय खोल्दै आउँछु तपाईँको।
नजिक
तृप्त बनाउनु, तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक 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 अँगाल्नुहोस् मलाई प्रेमले, हृदय अझ तृषित छ पिउन प्रेम तपाईँको, हृदय आउँछु, हृदय अझ तृषित छ। Yes, Lord. पिउन प्रेम तपाईँको, हात बढाउनुहोस्, हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको, अटाउन प्रेम तपाईँको, अटाउन प्रेम तपाईँको, अटाउन प्रेम, अटाउन प्रेम तपाईँको।
Yes, Lord. Yes, mighty Jesus. प्रभु, तपाईँको प्रेम कति गजबको छ, तपाईँको नजिक हुन कति अचम्मको छ पिता परमेश्वर। धन्यवाद छ प्रभु। Yes, mighty Jesus. Yes, प्रभु यीशु, तपाईँ हाम्रो मालिक हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, हाम्रो पिता परमेश्वर हुनुहुन्छ। स्वामी, तपाईँलाई धन्यवाद चढाउँदछौँ। पिता, आजको यो दिनको लागि धन्यवाद। तपाईँले हाम्रो जीवनमा गर्नुभएको सबै आश्चर्य कर्मको लागि धन्यवाद दिन्छौँ र तपाईँ हाम्रो साथमा हुनुभएको लागि धन्यवाद दिन्छौँ। Thank you Jesus, हाम्रो आराधना ग्रहण गर्नुभएको लागि, हाम्रो आराधनामा तपाईँ विराजमान हुनुभएको लागि, हाम्रो आराधनामा तपाईँ सवार हुनुभएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सबै धन्यवादको बलिदान चढाउँछौँ यीशु तपाईँको पवित्र नाउँमा, आमेन। हालेलुया। सो यसपछि हाम्रो आदरणीय गुरुबा गुरुआमालाई हामी बोलाउनेछौँ, ताली बजाएर स्वागत गर्नेछौँ in the name of Jesus.
हाम्रा परमेश्वरलाई धन्यवाद। येशू प्रभु हाम्रा मिसनरी प्रभु हुनुहुन्छ। स्वर्गलाई छोडेर उहाँ पृथ्वीको मिसनमा आउनुभयो मानिस जातिलाई बचाउनका निम्ति।
आमेन। हालेलुया।
अनि उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ। पवित्र आत्मा मिसनरी आत्मा हुनुहुन्छ। पवित्र आत्मा आफ्ना मानिसहरूको साथमा गएर शक्तिशाली काम गर्ने आत्मा हुनुहुन्छ। आज जुन काम मिसनको काम गर्नलाई तपाईँ खुसी हुनुभयो, रमाउनु भयो, तपाईँहरूभन्दा पनि पवित्र आत्मा आज धेरै उत्साहित हुनुहुन्छ, किनभने उहाँ तपाईँहरूको साथमा गएर ठुलो काम गर्न उहाँ जाँदै हुनुहुन्छ। आमेन। साँच्चै हामी यी सबै कुराको पछाडिपट्टि गर्भमा कति ठुला कुराहरू लुकेर बसेका छन्, ती कुराहरू तपाईँ हेर्न जाँदै हुनुहुन्छ। यी सबैको लागि म धेरै धेरै उत्साहित छु। हालेलुया। प्रभुले आशिष दिनुभएको होस्। हामी परमेश्वरको वचनमा जानेछौँ। परमेश्वरको वचन फिलिपीको 4 अध्याय निकाल्नुहोस्। फिलिपीको 4 अध्याय, फिलिपीको पत्र 4 अध्याय अनि 4 अध्यायको 4 पदमा हामीले अस्ति बिहान यो पद पढेका थियौँ। फेरि पवित्र आत्माले मलाई यो बिहानमा यो आशिष ल्याउनु पर्छ भनेर अस्तिदेखि नै मलाई पवित्र आत्माले देखाइराख्नु भएको छ। गस्पल एसेम्ब्लीलाई चाहिएको वचन हो यो। आज प्रत्येकलाई चाहिएको परमेश्वरको वचन हो। हालेलुया। यहाँ लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। पवित्र आत्मा यो वचन तपाईँका मानिसहरूलाई बुझाइदिनुहोस्। सारा नम्रतामा दीनतामा हामी आफूलाई तपाईँको हातमा राख्दछौँ। तपाईँको पवित्र आत्माले दिनुभएको वचन पवित्र आत्माले नै हामीलाई बुझाइदिनुहोस्। यो वचन बुझाउनका निम्ति र बुझ्नका निम्ति हामी एक एकलाई तपाईँको प्रकाश दिनुहोस्। हामीलाई उज्यालो प्रकाश हाम्रो हृदयमा तपाईँले पठाइदिनुहोस्, अनि मात्र यो वचन हामी बुझ्न सक्नेछौँ। हाम्रो मानिसको मानवीय बुद्धिबाट, मानवीय शिक्षाबाट हामी बुझ्न सक्दैनौँ। हामीलाई तपाईँको प्रकाश चाहिन्छ, ईश्वरीय प्रकाश दिनुहोस्। नम्रतापूर्वक तपाईँको अगाडिपट्टि हामी आफैलाई समर्पण गरेका छौँ येशू प्रभुको नाउँमा, आमेन। आनन्द भन्नुहोस् न, आनन्द। प्रभुमा सधैँ आनन्द गर भन्नुहोस् आफूलाई। अनि तपाईँले आफ्नो नाम लिनुहोस्, प्रभुमा सधैँ भन्नुहोस्, अनि आफ्नो नाम लिएर आनन्द गर भन्नुहोस्। प्रभुमा सधैँ आफ्नो नाम लिनुहोस् अनि आनन्द गर भन्नुहोस्। हालेलुया। हेर्नुहोस् त, यहाँनिर प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। दुईटो एकदमै महत्त्वपूर्ण भएको हुनाले यो फेरि पनि भन्छु, फेरि पनि भन्छु भनेर भनेको कारण यो हो। यो अति महत्त्वपूर्ण कुरा छ। विश्वासी जनहरूलाई यो आनन्द भन्ने कुरा अति महत्त्वपूर्ण कुरा छ। येशूले भन्नुभयो, म तिमीहरूलाई आनन्द दिनेछु, संसारले दिए जस्तो होइन, म मेरो आनन्द तिमीलाई दिनेछु, त्यो कसैले पनि खोस्न सक्ने छैन, कसैले खोस्न सक्ने छैन। बुझ्दै हुनुहुन्छ? र अहिले हामीले यहाँ जुन कुरा हेर्दैछौँ, कसैले खोस्न नसक्ने आनन्दको बारेमा, जुन चाहिँ परमेश्वरले दिने आनन्द हो, त्यो बारेमा प्रभुको दास प्रेरित पावलले हामीलाई बोल्न खोज्नु भएको, दिन खोजेको वचन यो हो। आज हामीले पाउन खोजेको वचन यही हो, कसैले खोस्न नसकिने आनन्द अथवा खोस्नै नसकिने आनन्द। कसरी आउँछ आनन्द? प्रभुको दासले यो वचन जेलखानमा भएको बेलामा, रोम संसारकै सबैभन्दा बलियो र जेलखाना भएको सहर, त्यो जेलखानभित्रबाट पत्र लेखेर रोममा भएको मण्डलीलाई पठाएको पत्र हो यो। अनि यो पत्रमा भनेको छ, विश्वासीहरू प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। हालेलुया। विश्वासीलाई चाहिएको आज तपाईँ र मलाई चाहिएको आनन्द, यो परमेश्वरले दिने आनन्द चाहिएको छ। तर त्यो आनन्द शैतानले आएको चाहँदैन। यो आनन्द कुनै पनि रुपियाँले, पैसाले, सुख सुविधाले आउने आनन्द होइन। यसले आएको आनन्द क्षणिक हुन्छ, हराएर जान्छ, चोरिन्छ, बाटैमा बिलाएर जान्छ। तपाईँको ताकतमा, जवानीको ताकतमा आएको आनन्द जवानी घटेर जान्छ, रोग आए पनि घटेर जान्छ, तर परमेश्वरले दिने आनन्द कहिल्यै घट्दैन। यो बारेमा यो वचन म तपाईँलाई 2 दिन 3 दिन लाग्न सक्छ यो बुझाउनका लागि, तर म तपाईँलाई आज छोटकरीमा भन्दैछु। छोटकरीमा, लामो समय लिँदैन। एकजना मानिसको गवाही मैले योभन्दा पहिला पनि भनेको थिएँ। धेरै वर्ष अगाडि, करिब 35 वर्ष अगाडि बेङ्गलोरमा, भारतको बेङ्गलोरमा एकजना मानिसले गवाही दिइराख्नु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो बुवा धेरै धनी मानिस हुनुहुन्थ्यो, उहाँको निम्ति रुपियाँ पैसाको कुनै कमी थिएन। उहाँले मलाई पढाउनु भयो, उहाँले PhD गर्नुभयो, अनि भारतीय सेनामा जागिर खानुभयो, वायु सेनामा। उहाँको जागिर वायु सेनामा, हवाई जहाजमा, वायु सेनामा काम गर्नु, भारतीय वायु सेनामा। अनि उहाँले 6वटा PhD गर्नुभएको, वायु सेनामा भएको मानिस, धेरै धनी मानिस, संसारभरि उहाँ प्लेनमा उड्नुहुन्थ्यो। अनि उहाँलाई बिरामी लाग्यो, बिरामी हुनुभयो, ठुलो बिरामी भयो, भएभरिका रोगहरू लागे शरीरमा। डाक्टर कहाँ जानुभयो, चेकअप गराउनु भयो, औषधि खानुहुन्छ। उहाँले 6वटा PhD मेरा थिए, अहिले मेरा 6वटा ठुला ठुला रोग लागेका छन् भन्नुहुन्थ्यो उहाँले। फेरि त्यो निको हुन नसक्ने रोगहरू। त्यो बेलामा येशू प्रभुको सुसमाचार म कहाँ आयो, अनि मैले येशूलाई विश्वास गरेँ। आज मैले यहाँ गवाही दिन आएको छु भनेर गवाही दिनुभयो। जुन बेलामा म हवाई जहाजमा उड्थेँ, मेरो शरीरमा ताकत थियो, मेरो घमण्ड थियो, तर त्यो बेलामा ममा आनन्द थिएन। तर आज म यहाँ चाहिँ 6वटा ठुला रोग लागेका छन्, तर म यति आनन्दित छु, म आज यति आनन्दित छु, किनभने आज ममा आनन्द दिने प्रभु येशू हुनुहुन्छ, उहाँले भन्दै हुन्थ्यो।
मैले यहाँ भन्न खोजेको कुरा के हो त भन्दा, आनन्द उनीहरूलाई रोग लाग्नुपर्छ भने होइन। आनन्द कुनै पनि डिग्रीबाट, पैसाबाट, उपलब्धिबाट, कुनै मेडल हासिल गरेर, कुनै राजनीतिक ओहदा हासिल गरेर, कुनै राज्य प्राप्त गरेर, धन कमाएर आनन्द आउँदैन। त्यो आनन्द परमेश्वरले हामीलाई दिनुहुन्छ। आनन्द परमेश्वरको ईश्वरीय आनन्द, जुन आनन्द कुनै कुराले खोज्न सक्दैन, त्यो आनन्द कुनै कुरासँग नाप्न सकिँदैन। हालेलुया। त्यो खुसी, त्यो साहस, त्यो हिम्मत, त्यो जोस, त्यो रमाहट, त्यो खुसी, त्यो शान्ति कुनै कुराले खोज्न सक्दैन, कुनै कुरासँग दाँच्न सकिँदैन। अनि यो आनन्द पावलले प्राप्त गरेका थिए। उनलाई बाँधेर जेलखानभित्र हालिएको थियो। अनि जेलखानभित्र ठिकुरो लगाएर हातखुट्टा चल्नै नसक्ने गरेर उनलाई र उनको साथी सिलासलाई जेलमा हालिएको थियो। अनि मध्यराति भएको थियो, अँध्यारो थियो, उनले त्यहाँ भजन गाइरहेका थिए। हालेलुया, हालेलुया भजन गाएका थिए। स्तुति, महिमा, प्रशंसा, धन्यवाद होस् प्रभुलाई। हालेलुया। प्रभुको प्रशंसा गरिरहेका थिए, भजन गाइरहेका थिए। अनि त्यही बेलामा उनले भजन गाएको बेलामा अनि त्यहाँनिर भूकम्प आउँछ। भूकम्पको आवाज, भूकम्पको हल, त्यो कम्प त्यहाँनिर आउँछ। जेलखानका ढोकाहरू उग्रिए, सबै कैदीहरूका साङ्लाहरू सबै फुत्किए, तोडिए साङ्लाहरू, स्वतन्त्र भए सबैजना। अनि त्यहाँ जेलखानको हाकिमले विचार गरे, अब सब कैदीहरू भागेर गए, अब के गर्ने? अब कैदी भगाएपछि जेलको मुख्य मानिसलाई मृत्युदण्ड हुन्छ, फाँसी हुन्छ। फाँसी हुनुभन्दा बरु आफै आत्महत्या गरेर मर्छु भएर तरवार निकालेर आफूलाई हिर्काउन लागेको थियो। पावलले थाहा पाए, ए त्यसो नगर्नुहोस्, हामी कोही पनि भागेको छैनौँ, हामी सबैजना यहीँ छौँ, केही हानि नगर्नुहोस् तपाईँले। प्रेरितको 16 अध्यायमा पढ्नु होला, बाइबलमा सबै कुरा लेखिएको छ। अनि केही नगर्नुहोस् आफूलाई, यहाँ हामी यहीँ छौँ। त्यसो भएदेखि थरथरै डरले कामेर पावल र सिलासको अगाडि घुँडा टेक्न जान्छन्। के गर्ने? मैले मुक्ति पाउनलाई, यो परमेश्वरलाई पाउनलाई मैले के गर्ने? तपाईँले केही नगर्नुहोस्, येशू प्रभुलाई तपाईँ र तपाईँको घरानाले विश्वास गर्नुहोस्। हालेलुया। अनि उति नै खेर पावललाई त हानेर घावै घाउ बनाएका थिए, लुगा च्यातिएका थिए, त्यहाँ यति पिटिएको थियो पावललाई। अनि उनले घरमा लगेर घाउ धोइदिए, घाउ धोएर सफा गराए। अनि त्यसपछि खानेकुरा दिए, कपडाहरू दिए। अनि त्यसपछि उनलाई उनको सबै परिवारले विश्वास गरे। गरेपछि पावलले त्यो देखे, प्रभुको लागि दुःख सहन पायौँ हामीले, प्रभुको लागि यो सबै गरिम। पावलको खुसी आनन्द झन बढेर आयो। हालेलुया। रमाहट भए। यो आनन्द परमेश्वरले दिने आनन्द थियो। प्रियजनहरू, परमेश्वरलाई चिनेपछि परमेश्वरलाई चिनेर आउँछ आनन्द, किनभने तपाईँका परमेश्वर स्वर्ग र पृथ्वीलाई बनाउने परमेश्वर हुनुहुन्छ। उहाँले वचन पठाउनु भयो, स्वर्ग बन्यो। उहाँले वचन पठाउनु भयो, पृथ्वी बन्यो, ब्रह्माण्ड रचियो। त्यो परमेश्वर वचन हुनुहुन्छ। त्यो परमेश्वर तपाईँलाई आत्मामा तपाईँ र मलाई जन्म दिनुभएको छ। त्यो परमेश्वरले तपाईँ र मलाई आफ्ना छोराछोरी बनाउनु भएको छ। आज गजेन्द्रको बुवाआमा यहाँनिर आउनुभयो, येशू प्रभुलाई विश्वास गर्नुभयो। आज उहाँहरू परमेश्वरको परिवारमा जन्मिनु भएको छ, परमेश्वरको बालक बालिका हुनुभएको छ। यो शरीरबाट जन्मेको होइन, उहाँभित्र बस्ने मानिस जुन छ नि, यहाँभित्र बस्ने मानिस त यो बाहिरको शरीर त यो घर, खोक्रो घर मात्रै हो। यो एक दिन सानो थियो, बढ्दै जान्छ, बुढो हुन्छ, मर्छ। यो भित्र भएको मानिस त यहीँभित्र बस्छ। त्यो मानिसको नयाँ जन्म भएको छ, सृष्टिकर्ता परमेश्वरबाट जन्मिएको छ मानिस। यस कारणले जब कुनै पनि मानिसले परमेश्वरलाई चिन्दछ, त्यो दिन त्यो मानिसको जीवनमा परमेश्वरको आनन्द आउँदछ। हालेलुया। आनन्दले तपाईँको जीवनको विश्वास, परमेश्वरप्रतिको भरोसा र विश्वास कति छ भनेर आनन्दले देखाउँछ। तपाईँ कति परमेश्वरलाई चिन्नु भएको छ भनेर नाप्नका लागि डिग्री लाउने कुरा भनेको तपाईँको आनन्दलाई हेरेर हो। तपाईँ परिस्थिति तपाईँको मालिक बनाउनु भएको छ कि पैसा छैन आज के गर्ने, अनि त्यसपछि पैसा सिद्धिएपछि संसारबाट आउने आनन्द पनि सिद्धियो। तर त्यस्तो आनन्द परमेश्वरले दिनुहुन्न हामीलाई। परमेश्वरको आनन्द चाहे रुपियाँ होस् कि पैसा होस् कि नहोस्, चाहे शरीरमा स्वस्थ होस् कि नहोस्, चाहे खानेकुरा होस् कि नहोस्, कोही चाहे आफन्तले छोडेर जाउन्, चाहे जेसुकै किन नहोस्, परमेश्वरको आनन्द हाम्रो जीवनमा शक्ति दिइराख्छ। त्यसले परमेश्वरको माथिको भरोसाबाट त्यसले आनन्द आउँछ। आनन्द भनेको तपाईँको जीवन, तपाईँको दिमागलाई रक्षा गर्ने कुरा हो। तपाईँ फिलिप्पीको 4 अध्याय हामीले पढ्यौँ, 4:4 अनि 6 र 7 पनि पढ्नुभयो भने अनि येशूमा त्यो आनन्दले तपाईँ र मेरो दिमागलाई, तपाईँ र मेरो सोचलाई, यहाँ के लेखेको छ हेर्नुहोस् है। यहाँ कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। परमेश्वरको आनन्दले, परमेश्वरको शान्तिले तपाईँको हृदयलाई, तिमीहरूका हृदय र तिमीहरूका मनलाई भनेको छ। हाम्रो हृदय र हाम्रो मनलाई रक्षा गर्छ। ब्याङ्कमा धेरै पैसा राखेको हुन्छ, त्यो पैसाको कारोबार हुन्छ ब्याङ्कमा, बचाउनका लागि बाहिर कोला राखेको हुन्छ, ब्याङ्क बचाउनलाई गार्ड राखेको हुन्छ, गार्डहरू हुन्छन्। त गार्डले किन राखेको गार्ड? ब्याङ्कमा गार्ड नराखेको हुन्थ्यो नि त, किन राखेको होला गार्ड? चोरी हुने डर हुन्छ, किनभने ब्याङ्कमा त बन्दुकसहितका गार्डहरू हुन्छन्। राष्ट्र ब्याङ्कमा जानुभयो भने त सेनाले गार्ड गरेको छ, धेरै छ त्यहाँ पैसा, ठुलो सेना राख्नु पर्यो त्यहाँ। किन राख्नु पर्यो? चोरी हुन्छ। त्यस्तै किसिमले तपाईँ र मेरो जीवनमा भएको, तपाईँ र मेरो जीवनको हृदयलाई, दिमागलाई बचाउनका लागि, सुरक्षित राख्नका लागि गार्ड चाहिन्छ। हालेलुया। त्यो गार्ड के हो त भन्दा आनन्द। बुझ्दै हुनुहुन्छ? त्यो आनन्द हाम्रो गार्ड, सुरक्षा हो त्यो हाम्रो। त्यसले बचाएर राख्छ हामीलाई, हाम्रो मनलाई बचाएर राख्छ। त्यो आनन्द तपाईँले बनावटी आनन्द गर्नुभयो भने त्यो बनावटी आनन्दले काम लाग्दैन। भित्रबाट आउने आनन्द हुनु पर्यो। अनि भित्र आनन्द छ कि छैन भने तपाईँ प्रत्येकले आफूलाई जाँच गर्नुहोस्। आज म आनन्दित छु कि छैन? बिहानै उठेर म आनन्द छैन भने मेरो हृदयमा पानी हाल्नु पर्यो। आनन्द के कारणले आएन? परमेश्वरको वचन पानी, बुझ्दै हुनुहुन्छ? खन्याउनु पर्यो। यहाँ मेरो यहाँ सुक्यो, यहाँनिर सुक्यो, आनन्द छैन म आज, सुक्यो, हाल्नु पर्यो। अस्तिको दिनमा दुईजना अमेरिकाबाट आउनुभएको प्रचारक हुनुहुन्थ्यो यहाँनिर।
अनि हामीले एक दुई ठाउँमा लग्यौँ उहाँहरूलाई, कति ठाउँमा लग्यौँ। अनि एकजनाले अनि भन्नुभयो, मेरो त यहाँ सुकिहाल्यो, भित्रको म छैन, मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्नुभयो। मेरो हृदय खाली भइहाल्यो। म उहाँ इमान्दार हुनुहुन्थ्यो उहाँ। अनि मैले स्याबास ठिक भन्नुभयो, मैले प्रार्थना गरिदिएँ। मैले प्रचार गर्न सक्दिनँ, मेरो भित्र रित्तिहाल्यो, म केही पनि दिन सक्दिनँ भएर निराश हुनुभयो उहाँ। मैले प्रार्थना गरिदिएँ, परमेश्वरको वचन बोलेँ, उहाँको लागि अगमबाडी बोलेँ, मैले प्रार्थना गरिदिएँ। भोलिपल्ट मैले शक्ति पाएको छु भन्नुभयो। हालेलुया, मेरो आनन्द बढेको छ। मैले बाइबल पढेँ, वचन पढेँ, फेरि म बलियो भएको छु उहाँले भन्नुभयो। यस्तै गरिकन प्रत्येकको भित्र सुक्छ। बिरुवा त मैले देख्नु भएको छ, कति राम्रो, मेरो गमलामा लगाएको एकदम राम्रो सुन्दर बिरुवा थियो। त्यो बिरुवा एकदम राम्रो थियो, तर केही दिनपछि सुक्दै सुक्दै गएर मर्नै लागेको। हामीले हेऱ्यो मर्न लागेछ, फेरि खनन गरेर पानी हाल्यो त्यसमा। पानी हालेपछि फेरि त्यो बिरुवा पलाएर आयो, फेरि पलाएर आयो, फेरि सुन्दर भइहाल्यो त्यो। त्यस्तै किसिमले हाम्रो जीवन पनि सुकाउनका लागि हाम्रो जीवनमा भएको भित्र मनभित्र भएको हाम्रो आनन्द चोरी हुन्छ। शैतानको काम के हो? चोर्ने, मार्ने, नाश गर्ने। तपाईँको मेरो आनन्दलाई उसले चोर्न चाहन्छ। तपाईँले मेरो आनन्द चोर्नका लागि हाम्रो रुपियाँ पैसामा उसले आक्रमण गर्छ, हाम्रो बिजनेसमा, हाम्रो जागिरमा, हाम्रा परिवारमा, हाम्रो सम्बन्धमा, हाम्रो नाता सम्बन्धमा झगडा गराउने काम, यी विभिन्न कुराहरू, शरीरमा रोग ल्याउने काम, यी सबै कुराले के हुन्छ त भन्दा हाम्रो आनन्द जान्छ। अनि आनन्द गयो भनेपछि हामी सुक्छौँ, त्यसपछि हामी मर्छौँ। बुझ्दै हुनुहुन्छ परमेश्वरका मानिसहरू? यस कारणले तपाईँ र मेरो जीवनमा परमेश्वरको आनन्दलाई हामीले बनाएर राख्नुपर्छ। हबक्कुकको पुस्तक 3 अध्याय अनि यसको 17 पददेखि अगाडि लेखेर राख्नुहोस्, घरमा पढ्नुहोला। हबक्कुकको 3 अध्याय अनि यसको 17बाट अगाडि घरमा गएर पढ्नुहोला। यसमा लेखिएको छ, खोरमा भेडा बाख्रा रहेनन् भने पनि, खेतीले अन्न उब्जाएन भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। बुझ्दै हुनुहुन्छ परमेश्वरका मानिसहरू? किनभने खोरमा रहेका बाख्रा ती आज छन्, भोलि नहुन सक्छन्, त्यो अस्थायी कुरा हो। तर तपाईँको जीवनमा परमेश्वरसँगको सम्बन्ध त्यो थायी हो, त्यो अनन्तताको लागि हो त्यो। अनि त्यो अस्थायी कुरामा म आफ्नो ध्यान लगाएर खोरमा बाख्रा रित्तिए भने पनि, खेतीले अन्न उब्जाएन भने पनि, दागको बोटमा फल लागेन भने पनि म परमप्रभुमा रमाहट गरिराख्नेछु। किनभने त्यो रमाहटले तपाईँको जीवनलाई, परमेश्वरको सँगको सम्बन्धलाई जीवित राख्छ, तपाईँलाई शक्तिशाली बनाइराख्छ, तपाईँलाई परमेश्वरमा विजयी तुल्याउँदछ। हालेलुया। परमेश्वरका मानिसहरू, परमेश्वर को हुनुहुन्छ भनेर तपाईँले जब राम्रोसँग चिन्नुहुन्छ, तपाईँको परमेश्वरको सँगको चिनाइको कारणले तपाईँको सम्बन्धमा, तपाईँ परमेश्वरको आनन्दमा तपाईँ रहिराख्न सक्नुहुन्छ। यस कारणले प्रियजनहरू, तपाईँको आनन्द सधैँ बनिरहेको होस्। धेरै कुरा थियो मैले तपाईँलाई दिनुपर्ने, तर म अलि धेरै म बोल्दिनँ अहिले। एउटा गवाही म दिन चाहन्छु। एकजना एउटा कम्पनीको मालिक, ठुलो म्यानेजर हुनुहुन्थ्यो। अनि त्यो कम्पनीमा धेरै रेफ्रिजरेसनको कम्पनी हो त्यो, त्यहाँ भित्रपट्टि। अनि ठुलो कम्पनी थियो, त्यसको मुनतिर चिसो बनाउने, कम्पनीलाई चिसो बनाउने त्यहाँनिर तलतिरपट्टि पुरै एसी चलाउने, कम्पनीलाई चिसो बनाउने मेसिनहरू लागेको हुन्छ। त्यो घरमा बिल्डिङको तल थियो। अनि उहाँ त्यो म्यानेजर तल हेर्न जानुभएछ। भोलिपल्ट बिदाको दिन थियो। अनि अब 2 दिनपछि मात्रै अफिस खुल्ने, हेर्न गएको बेलामा अनि भित्र हेर्नु भएछ, सबै कुरा हेरेपछि त्यो एटोमेटिक ढोका थियो त्यसको, सबै गरेर चाहिँ त्यो एटोमेटिक ढोका ठ्याक्कै आफै बन्द भइहालेछ, भित्रबाट खोल्न नमिल्ने ढोका लागिहाल्यो। अनि बाहिर निस्किन नसक्ने भइहाल्नु भयो उहाँ।
अनि अब के भयो त, त्यसको के परिणाम के हुने भयो त भन्दा अब त्यो ढोका बन्द भयो, त्यो चिसोमा त्यहीँ जमेर त्यहीँ मर्ने, अब त्यो केही घन्टामै मान्छे मरिहाल्छ त्यसमा। अनि थुनियो, अब थाहा पाउँदा थाहा पाउँदै अब उहाँले कोहीलाई खबर गर्न सक्नुहुन्न, सबै कर्मचारीहरू बिदा भए, घरमा गइहाले। अनि अब त्यसपछि अब उहाँ चाहिँ अब जानी जानी थाहा पाई थाहा पाई उहाँ मर्ने अवस्थामा पुग्ने भयो। त्यसको अब केही घन्टापछि, 4-5 घन्टापछि गेटमा बस्ने जुन पाले थियो गार्ड खोजिस सबै ठाउँमा हेरिसकेर सब हेर्दै हेर्दै आएर अन्तिममा त्यो रेफ्रिजरेसनको त्यो तलको कोठा पनि गार्डले खोलेछ, भित्र हेरेछ। हेरेपछि मान्छे त मर्ने अवस्थामा पुगिसक्यो, तुरुन्त तुरुन्तै निकालेर बाहिर गार्डले बचायो उहाँलाई। बुझ्दै हुनुहुन्छ? अनि गार्डले बचाए, राखे त्यहीँनिर। अनि उनको होसमा आएपछि ठिक भयो। अनि सोधे त्यहाँ, तपाईँले कसरी खोज्नुभयो उहाँलाई? किनभने उहाँ यहाँ थुनिनु भएको छ भन्ने कुरा तपाईँले कसरी थाहा पाउनुभयो? गार्डलाई प्रश्न थियो त्यहाँनिर। अनि गार्डले भन्नुभयो, गार्डको उत्तर थियो, किनभने उहाँ सब कर्मचारीलाई पठाइसकेपछि हामीहरू गेटमा हुन्छौँ, सबै गएपछि गेटमा आएपछि मसँग आएर उहाँ हाँसेर खुसी भएर जानुहुन्थ्यो जहिले पनि। अनि उहाँ एकचोटि हाँसेर खुसी भएर गएपछि मलाई कति ताकत आउँथ्यो। अनि आज सबैजना गए तर म्यानेजर आउनु भएन। आज म बिहान आएको थाहा थियो मलाई, आज जाने बेलामा थाहा पाइनँ। त्यस कारणले उहाँ कहाँ जानुभयो त भएर मैले नभेटेपछि मैले खोजेँ, यहाँ खोज्दै खोज्दै गएर यहाँ हुनुहुँदैछ उहाँले। यसरी मैले यस कारणले खोजेको। बुझ्दै हुनुहुन्छ तपाईँले मैले भनेको कुरा? अनि तपाईँको हाँसोको लागि मैले आज तपाईँलाई यहाँ खोजेर तपाईँलाई यहाँ भेटाएँ मैले। यो आनन्द जुन खुसी भित्र भएको आनन्द बाहिर जसले दिन्छ, आनन्द लिने र दिने कुरा हो। अनि त्यो तपाईँको आनन्द मैले आज तपाईँको खुसी हाँसो हेर्नका लागि मैले तपाईँलाई खोजेँ। अनि तपाईँको जीवनमा भएको त्यो आनन्द तपाईँको मुहारबाट तपाईँ प्रकट गर्नुहुन्छ। त्यो मुहारबाट भएको खुसी र आनन्दले कतिलाई खुसी बनाइरहेको हुन्छ, तपाईँले नाप्न सक्नुहुन्न कतिमा गइरहेको हुन्छ। अघि गुरुआमाले भन्नुभयो, तपाईँहरू परमेश्वर काम गर्ने मानिसहरू हो, परमेश्वरको राज्य विस्तार गर्नेहरू हो। अनि तपाईँको येशूले भन्नुभएको छ, परमेश्वरको वचनले भनेको छ हामीलाई, तिमीहरू आशिषका मूलहरू हौ। अब तपाईँ आशिषको मूल कसरी बन्न सक्नुहुन्छ? तपाईँको हृदयमा भएको आनन्द तपाईँको मुहारले प्रकट गर्नेछ। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँको आनन्द जानेछ, तपाईँको शक्ति जानेछ, तपाईँको आशिष जानेछ। यदि विश्वासी भएर पनि तपाईँको मुहारमा खुसी छैन भने, तपाईँ आनन्दित हुन सक्नु भएको छैन भने जाँच्नु होला। यहाँ बनावटी हाँसो खुसी बनाउन सक्नुहुन्न, बनावटी बनाएर गइहाल्छ। किन म खुसी छैन आज, के कारणले? आफूलाई जाँच्नुहोस्। परमेश्वरलाई मैले राम्रोसँग आज परमेश्वरका बाचा के हुन्, परमेश्वरले मलाई के के भन्नुभएको छ? उहाँले त भन्नुभएको छ, म तँलाई कहिले पनि छोड्ने छैन, कहिले पनि त्याग्ने छैन। उहाँले भन्नुभएको छ। मेरा परिस्थितिहरू बदलेर जान्छन्, परिस्थितिहरू अस्थायी हुन्। आज राम्रो भइरहेछ, भोलि नराम्रो हुन्छ, पर्सि फेरि नराम्रो हुन्छ, फेरि राम्रो हुन्छ। सबै परिस्थिति अस्थायी हुन्, तर परमेश्वर कहिले नबदलिने परमेश्वरले उहाँले तपाईँ र मलाई भन्नुभएको छ, हेर मेरो दाहिने हातले तँलाई धार्मिकताको हातले सम्हालेको छु, समातेको छु, मैले तँलाई कहिले पनि छोड्ने छैन। त आगोबाट भएर गए तापनि म तेरो साथमा छु, त्यसले तँलाई जलाउने छैन। पानीबाट गइस् भने त्यसले डुबाउने छैन, म तेरो साथमा छु। त्यो आनन्द तपाईँले पाउनुहोस्, अनि ताकि परमेश्वरको शक्ति, परमेश्वरको आशिष तपाईँमा रहनेछ, अनि तपाईँबाट त्यो आनन्दले, त्यो खुसीले धेरैलाई धेरैलाई आशिषित गर्नेछ, खुसी बनाउनेछ, परमेश्वरको राज्यको विस्तार गर्नेछ।
यसका लागि परमेश्वरले तपाईँ र मलाई चुनेर आफूसँग जोड्नु भएको छ हामीलाई। हामी परमेश्वरमा जोडिएका मान्छे हौँ, बुझ्दै हुनुहुन्छ? हामी परमेश्वरसँग जोडिएका मानिस हौँ, मिलाप भएका मानिस हौँ र उहाँले हामीलाई यो सेवा दिनुभएको छ, मिलापको सेवा, मिलापको सेवा, मिलापको सेवा। भन्नुहोस् त, मिलापको सेवा। आमेन। 2 कोरिन्थी 5 अध्याय भन्नुहोस्, 2 कोरिन्थी 5 अध्याय यसको 18 पद लेखेर राख्नुहोस्, घरमा पढ्नुहोला। परमेश्वरले हामीलाई मिलापको सेवा दिनुभएको छ, मिलाप गराउने सेवा। परमेश्वरले येशूलाई पठाएर हामी आफूसँग मिलाप गराउनु भयो, अब हामीलाई पठाएर संसारलाई आफूसँग मिलाप गराउनुहुन्छ उहाँले। आमेन। हाम्रो हाँसो, हाम्रो खुसी, हाम्रो आनन्द परमेश्वरसँग मिलाप गराउने हाम्रो एजेन्ट हो, ताकत हो, बल हो। परमेश्वरको आनन्द हाम्रो बल हो। हालेलुया। प्रभुले आशिष दिनुभएको होस्। म तपाईँहरूको लागि प्रार्थना गर्नेछु। अब आउनुहोस्, प्रार्थना गरौँ। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद छ। हालेलुया, हालेलुया। तपाईँका छोराहरू छोरीहरूलाई आज छुनुहोस्। कुनै पनि तत्त्वहरू छन् आज तपाईँको आनन्दलाई चोर्ने, तपाईँको खुसीलाई चोर्ने, तपाईँलाई चिन्हबाट, तपाईँसँग सम्बन्ध हुनबाट कमजोर बनाउने कुनै पनि तत्त्व छैन आज तपाईँका छोराछोरीका हृदयबाट, मनबाट आज जाने म आज्ञा दिन्छु। कुनै पनि तत्त्वहरू छन् जुन तत्त्वले ठाउँ लिएको छ आज परमेश्वरसँगको सम्बन्धभन्दा संसारका कुनै पनि कुराहरू आएर यहाँ कसैको मनमा, तपाईँका परमेश्वरका छोराछोरीको मनमा यहाँ बसेको छ भने येशू ख्रीष्टको नाउँमा म इन्कार गर्दछु आज। जा निस्केर, तेरो ठाउँ छैन यहाँ। परमेश्वर तपाईँको वचन, तपाईँसँगको सम्बन्ध तपाईँले बलियो बनाइदिनुहोस्। हरेकलाई तपाईँलाई चिन्नलाई तपाईँले आँखा खोलिदिनुहोस्, हृदय खोलिदिनुहोस्। म को हुँ भन्ने कुरा प्रत्येकले चिन्न सक्नु भएको होस्। म त परमेश्वरको बालक हुँ, स्वर्ग र पृथ्वी बनाउने परमेश्वर मेरा पिता हुनुहुन्छ। चाहे समुद्र गर्जोस्, चाहे पृथ्वी उलटपुलट किन नहोस्, चाहे पहाडहरू किन नभत्किउन्, तर परमेश्वर त सधैँभरि समान हुनुहुन्छ। उहाँले मलाई आफ्नो बालक बनाइसक्नु भएको छ। म परमेश्वरमा रमाहट गर्नेछु। खोरमा बाख्रा रित्तिए पनि, खेतीले उब्जनी नदिए पनि, मेरो जागिर नफस्टाए भने पनि, मेरो व्यापार भएन भने पनि, म परमप्रभुको सँगको मेरो सम्बन्ध सधैँभरि अटुट छ, घनिष्ठ छ। मेरो आनन्द प्रभुमा सधैँभरि अटुट छ। म रमाइराख्नेछु, धन्यवादी भइराख्नेछु। मेरो हृदयबाट भएको आनन्द मेरो मुहारबाट, मेरो बोलीबाट, मेरो वचनबाट बाहिर गइराख्नेछ। एक एकलाई त्यो अभिषेक माग्दछु आज येशूको नाउँमा, त्यो अभिषेक माग्दछु। चलाउनुहोस्, हरेकलाई अभिषेक दिनुहोस्। हरेकको परिवारमा, व्यक्तिगत जीवनमा, पेसामा, काममा, धन्दामा आशिष दिनुहोस्। यो ठाउँबाट गए पनि घरभित्र, घर बाहिर हरेक ठाउँमा तपाईँले गवाही बनाएर चलाइराख्नुहोस्। प्रभु येशू ख्रीष्टको अनुग्रह, पिता परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति, सहभागिता प्रभुका प्रत्येक छोराछोरीसँग निरन्तर रूपमा भइरहेको होस्। हामी सबैले भन्नेछौँ येशू ख्रीष्टको नाउँमा आमेन, आमेन। प्रभुले आशिष दिनुभएको होस्। तपाईँहरू एक एकलाई, एक एकलाई आशिष दिनुभएको होस्। धन्यवाद छ, धन्यवाद छ।